ओम नमस्ते। सनातन सन्देश युट्युब च्यानलबाट यहाँहरूलाई हार्दिक नमस्ते छ। र आज हामी सायद पाँचौँ पटक यहाँ नेपालगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 21 नगरबाट धेरै टाढा काञ्जी हाउस, यो पनि उपमहानगरपालिकाभित्रै पर्छ, वार्ड नम्बर 21 यहाँ आएको छौँ। सुरु पहिलो दिन हामी चाहिँ सुन्यौँ कि यहाँ धेरै गाईहरू चाहिँ छाडा चौपाया गाईहरू यहाँ मरिरहेको छन् खाना नपाएर। त्यसो हेर्न आयौँ, हेर्दा धेरै दर्द विदारक थियो। दुई तिनवटा गाई मरिसकेको थियो, दुई तिनवटा मर्ने अवस्थामा थियो। त्यो हेरेर हामीले चाहिँ लौ न अब केही गर्नु पऱ्यो भनेर फेरि त्यहाँ टिला पनि छ, टिलामा कमसेकम पानी पऱ्यो भने 20-25वटाभन्दा बढी गाईहरू अटाउन। त्यस कारण हामीले अर्को दिन फेरि आएर यहाँ चाहिँ हामीले तिरपालको व्यवस्था गऱ्यौँ। केही पनि नहुनुभन्दा केही हुन राम्रो भन्ने गरेर यहाँ हामीले तिरपालको व्यवस्था गऱ्यौँ। तिरपालको व्यवस्था गरिसकेपछि त्यसपछि हामीले अब अरू पनि खानाको पिउनुको व्यवस्था गर्नु पऱ्यो जस्तो लाग्यो, किनकि काञ्जी हाउसले जुन यहाँ भुसीहरू दिन्छ गाईको लागि, अब यसरी दिन्छ कि अब 10 दिन चल्ने अनाजहरू एक महिना चलाएर गर्छन्। त्यसकारण गाईहरू पनि अब यहाँ छहारी पनि छैन, एउटा रुख मात्र छ, एउटा रुखमा कतिवटा हेर्नुहोस् गाईहरू छ, अरू गाईहरू घाम पानीले चाहिँ धेरै स्थिति खराब छ। त्यसकारण हामीहरूले चाहिँ उस्ता केरा र चाहिँ केरा र पाउरोटीहरू खुवाएर गए। त्यसपछि आज फेरि हामीहरू आर्य समाजका ग्रुपहरू हामीहरू आएको छौँ, आर्य समाजका ग्रुपहरू हामी आएको छौँ। आज यो गाईलाई चाहिँ आँटा अनि गुँड भेली त्यसपछि अब घाँसहरू यहाँ चाहिँ एकछिन
एक दिन बाढ़ आई जाते हैं, सब परेशान हो जाते नहीं।
यो गोलाहरू भेलीहरू र त्यसपछि घाँसहरूको व्यवस्था गरेर ल्याएको छौँ। घाँसहरू ल्याएको छौँ। केही हुनु नहुनुभन्दा केही हुनु हिसाबले हामीले आफ्नो चाहिँ जति हुनसक्छ त्यो अनुसार हामीले ल्याएको छौँ। र गौ सेवा नै राष्ट्र सेवा भनिन्छ र वेदले पनि भन्छ, जहाँ जुन ठाउँ जुन देशमा गाईको सेवा हुन्न, गाई जहाँ पीडा पाउँछ त्यो देशमा चाहिँ त्यो देश नष्ट हुन्छ। त्यसकारण वेदको अनुसार हामीले जुन यो गाईको लागि सेवाको लागि यहाँ जुन केही ल्याएको छौँ, यो जनचेतनाको लागि पनि हो। यो अन्यथा नलिनु होला कि हामीले चाहिँ भिडियो खिचेर यसरी चाहिँ ल्याएको होइन, यो जनचेतनाको लागि तपाईँहरू पनि आउनुहोस्। यो नेपालगञ्जदेखि यो बिर्ता भएर यहाँ वार्ड नम्बर 21 मा छ, तपाईँहरू पनि आउनुहोस्। आफ्नो तपाईँको कसैको छोरा छोरीको बुवा आमाको कुनै जन्मदिन पर्छ या कसै श्राद्ध तिथि पर्छ है, वेद अनुसार तपाईँ केही नगर्नुहोस्। तपाईँले चाहिँ ब्राह्मणलाई गएर त्यो श्राद्ध गर्नु पर्दैन। यहाँ जिउँदो गाई रूपी ईश्वरलाई चाहिँ जिउँदो गाईलाई देवतालाई तपाईँले गौग्रास खुवाउनुहोस् र मर्न लागेको गाईलाई बचाउनुहोस्। यही नै सबभन्दा ठुलो धर्ममा पर्छ। त्यसकारण तपाईँहरू पनि आउनुहोस्, यहाँ खुवाउनुहोस्। यो हामीले चाहिँ सुरुवात गरेको हो। तपाईँ भित्र जान चाहन्छौँ हामी। एउटा चाहिँ फेसबुकमा स्टेटस आएको थियो कि छाडा चौपायाको आतङ्क भनेर आएको थियो। छाडा चौपाया भने घरदेखि जसले छाडा रूपमा बाहिर चाहिँ निकालिदिन्छ, अब कसैले भैँसी त निकाल्दैन, बाख्री त निकाल्दैन, त्यहाँ छाडा चौपायाको आतङ्क भनेर गाईको आतङ्क भनेर राखेको छ। मलाई धेरै दुःख लाग्यो, किनकि आतङ्क भनेको बाघको हुन्छ, भालुको हुन्छ, स्यालको हुन्छ, यिनले पो आतङ्क गर्छ। र गाई भनेको संसारमा सबभन्दा सोझो जनावर हो, त्यसले के आतङ्क गर्छ आखिरमा? म त्यो मान्छेलाई प्रश्न गर्न चाहन्छु कि गाईले के आतङ्क गर्छ र गाई कहाँ जाओस् अब? अब मान्छेले चाहिँ आफ्नो चाहिँ जबसम्म दुध दिन्छ दिन्छ, दुध दुहेर त्यसमा छोडेर भगाइदिन्छ। अरे गाई जाओस् कहाँ, जब उसलाई भगाइदिन्छ, सरकारबाट कुनै किसिमको त्यसको सरकारबाट कुनै छैन, राष्ट्रिय जनावर भन्छ, सरकारले त्यसको कुनै संरक्षण छैन, गाई कहाँ जाओस् त आखिरमा? गाई नै सबभन्दा सोझो जनावर हो, उसलाई दिए पनि नदिए पनि चुप्प लागेर बसेको हुन्छ। र हाम्रो यहाँ हिन्दूहरू भनौँ या हाम्रो जनतामा पनि एउटा स्वार्थ छ, जबसम्म त्यो दुध लिने तान्ने तान्ने नभएपछि अब यसले दुध दिन भनेर त्यसलाई भगाइदिने, कहाँ जाओस् त त्यो? सरकारले पनि हेर्दैन, उसले हेर्दैन, अनि बाटो नभए भने कहाँ बस्छ त? अनि त्यसलाई आतङ्क भनिन्छ र? अरे आतङ्क त बाघले आओस्, भालु आओस्, स्याल आओस्, त्यसको पो आतङ्क हुन्छ। गाईको कहीँ आतङ्क हुन्छ? गाईले के गरेछ आखिरमा? गाई नै वेद अनुसार एउटा चाहिँ जीवित देवता हो। तपाईँको चाहिँ जलमा जुन हामीले चाहिँ भन्छौँ कि रुख बिरुवाहरूले अक्सिजन दिन्छ, तर सबै रुख बिरुवाहरूले 24 घन्टा अक्सिजन दिँदैन। त्यसमा चाहिँ रुखमा उत्कृष्ट भनेको बर पिपल नुन तुलसी, बर पिपल निम तुलसीले चाहिँ 100% अक्सिजनको प्रवाह गर्छ भनेपछि अब चलमा देउता भनेको गाई हो, किनकि हामीहरूले अक्सिजन लिन्छौँ भने कार्बन फाल्छौँ, कार्बन भनेको जहर हो। तर गाई नै, गाईभन्दा म लोकल गाई, स्थानीय गाई, देशी गाई भन्न चाहन्छु, किनकि गाईमा पनि गाईमा चाहिँ अहिले जर्सी गाई धेरै आइरहेको छ। जर्सी गाई भनेको जहर हो र लोकल गाई नै एउटा यस्तो जनावर हो ईश्वरले दिएको, जसले चाहिँ लिँदा र फाल्दा अक्सिजन नै युज गर्छ। तपाईँको अक्सिजन फाल्छ र अक्सिजन लिन्छ। यसले वातावरणलाई शुद्ध पार्छ। त्यसै कारण वेदमा भनिएको छ कि राष्ट्र बचे, गाई बचेन भने राष्ट्र बच्दैन भनेर छ। ल हेर्नुहोस्, भोका प्यासे गाईहरू छन् यहाँ। चारा हेरेर घाँस हेरेर कति दिनदेखि हरियो घाँस हेर्न पाएका छैनन्। घाँस हेर्ने बित्तिकै हेर्नु दौडेर आएको छन्। हेर्नुहोस् कति पुण्यको काम हो। हेर्नुहोस् ल, एउटा गाई ऊ त्यहाँ मर्न लागेको छ। हेर्नुहोस् उठ्नु भएको, उसलाई खुवाउनुहोस्, उसलाई त्यो गाईलाई ऊ त्यहाँ ऊ त्यो ऊ जो एकदम कमजोर छ। ल हेर्नुहोस् गाईलाई हेर्नुहोस्, यो हरियो घाँसहरू यो चारा हेरेर हेर्नुहोस् कति दौडेर आइरहेका छन्, हामीलाई मार्न जस्तो गरेको छन्। हेर्नुहोस् भोका भोकै छन्। यसले थाहा हुन्छ कि गाईहरू भोक भोकै छन्, भोक भोकै छन्, गाईहरू चाहिँ मरिरहेको छन्। र आज आएर केही गरे हामीले पुण्यको काम गरे। त्यसो तपाईँहरू पनि आउनुहोस्। तपाईँको हेर्नुहोस् गाईहरू हेर्नुहोस्, यो सबै लोकल गाईहरू हो। यो काञ्जी हाउसको टिला हो। टिलामा चाहिँ त्रिपाल पनि चाहिँ हामीले आएर अस्ति टाँगेको थियौँ। ल हाम्रो चाहिँ आर्य समाजी भाइहरूले चाहिँ करिब पुण्यको काम गर्दैछन्। यो गर्नुहोस् न, भोकालाई खुवाउनुहोस् न। जसलाई पानीको प्यास छ उसले तपाईँले पानी दिएपछि उसले आशीर्वाद दिन्छ। जसलाई पानीको प्यासै छैन उसलाई तपाईँ यदि पानी दिनुहुन्छ भने के आशीर्वाद दिन्छ? तपाईँको धर्म कर्मको नाममा, कर्मकाण्डको नाममा तपाईँले पुरोहितहरूलाई ब्राह्मणहरूलाई तपाईँले दान दक्षिणा दिनु गर्नुहुन्छ भने चाहिँ उसले तपाईँलाई आशीर्वाद के दिन्छ होला? हेर्नु, भोकालाई दिनुहोस् न। यो पनि आफ्नो देवता होइन, जीवित देवता हो नि। पत्थरको मूर्ति गाईलाई भोग लाउनुभन्दा जीवित गाईलाई लगाउनुहोस् न भोग। एउटा चाहिँ सोच बदल्नुहोस्, एउटा क्रान्ति गर्नुहोस्, एउटा विचार बदल्नुहोस्। वेदले के भनिरहेछ? तपाईँले जीवितलाई मूर्तिलाई भोग लाउनुभन्दा पत्थर मान्छेले बनाएको पत्थरको मूर्तिलाई भोग लाउनुभन्दा ईश्वरले बनाएको जीवित मूर्तिलाई भोग लाउनुहोस् न। ल हेर्नुहोस्, अब यसमा म खालि देखाउन चाहन्छु यहाँ एक्टिभिटिजहरू गाईको हेर्नुहोस्, भोकै गाईहरू हेर्नुहोस्, खाना पाएर कति खुसी छन्। ल हेर्नुहोस् कति खुसी छन् गाईहरू। अब हामीसँग जति सामर्थ्य थियो हामीले ल्याएको छौँ। हुन त यहाँ आँटा 1 क्विन्टल ल्याए पनि पुग्थेन होला, हामीले थोरै भए पनि ल्याएको छौँ। र गाईहरू कति दिनदेखि खाना पाएको छैन। ल हेर्नुहोस् त्यहाँ जुम्मा हेर्नुहोस् गाईको, त्यहाँ हेर्नुहोस्, आउनुहोस् त्यहाँ गाईको हेर्नुहोस्। ल हेर्नुहोस्, ल हेर्नुहोस् त्यहाँ परालहरू हेर्नुहोस् दिएको छ। आज कति दिनदेखि पराल हेर्न पाएको छैन। अस्ति शिवसेनाको भाइहरू आएर थोरै पराल ल्याएर दिएको थिए। त्यो त त्यो बेला भने कि हामीलाई दाइ, हामीलाई त गाई हरियो पराल हेर्ने बित्तिकै मलाई मार्न आयो। ल हेर्नुहोस् गाईहरू हेर्नुहोस् कसरी आएको छन्। एउटा हरियो पराल हेरेर यहाँ कहीँ हेर्नुहोस्, भूमिमा हेर्नुहोस् कहीँ पराल छ, घाँस छ छैन, तर हेर्नुहोस् हरियो घाँस हेरेर हेर्नुहोस् गाई कति खुसी। गाईको चाहिँ क्लोजअप गरौँ त गाईको फेसमा। ल हेर्नुहोस्, ल हेर्नुहोस् योभन्दा, ल हेर्नुहोस् श्रोताबिन, योभन्दा कुनै पुण्यको काम होला? तपाईँ हामीले चाहिँ भोकैले दिनु पऱ्यो कि भोकैले दिनु पऱ्यो। हामीले चाहिँ कर्मकाण्डको नाममा पण्डितहरूलाई बसाएर हामीले चाहिँ दक्षिणा दिन्छौँ, दान दिन्छौँ, त्योभन्दा आशीर्वाद यसमा लाग्छ। हेर्नुहोस् जो भोकै छ हेर्नुहोस्, यिनीहरूको हेर्नुहोस्, यी हड्डी हेर्नुहोस्, ल हेर्नुहोस् भोकाएका छन्। ल हेर्नुहोस् यहाँ खुसीले पनि गाईले मा भनेर कराइ पनि रहेको छन्। र हामीले चाहिँ बचाउने भनेको लोकल गाईलाई हो। लोकल गाई नै चाहिँ अमृत हो, जसले चाहिँ दुध दिन्छ, दुधलाई चाहिँ अमृत भनिन्छ। मूत्र दिन्छ, मूत्रबाट विभिन्न किसिमको रोगहरू ठिक हुन्छ, क्यान्सरसम्मको रोग ठिक हुन्छ। र पतञ्जलिले अहिले 450 एमएलको गाईको मूत्रबाट अर्क बनाएको छ। अर्क तपाईँको 65 रुपियाँ, 65 रुपियाँमा बिक्री हुन्छ। ल सोच्नुहोस्, एउटा गाईको मूत्र 65 रुपियाँको आधा लिटर पनि होइन, 450 एमएल तपाईँको चाहिँ बिक्री हुन्छ। ल कति त्यसमा हेर्नुहोस् कति मूल्यवान छ त्यो चिज। गाईले दिने मूत्रमा र गाईले दिने गोबर, गोबर त झन् अब तपाईँको हाम्रो गीतै छ, हरियो गोबरले लिपेको लक्ष्मी पूजा गरेको भनेर गीतै छ। गाईको गोबरमा पनि एउटा विज्ञानले पनि एउटा प्रुफ गरेको छ कि गाईको 100 ग्राम गोबरमा कति करोड त्यसमा ब्याक्टेरिया हुन्छ, वातावरणलाई चाहिने फाइदा गर्ने किसिमको हुन्छ। त्यसै कारण हामीले चाहिँ गाईलाई सेभ गर्नुपर्छ। र एउटा जनचेतनाको लागि हो, तपाईँहरू पनि आउनुहोस्। यो वार्ड नम्बर 21 हो, नगरबाट टाढा उपमहानगरपालिकामा छ। यसमा आउनुहोस्, तपाईँले पनि घाँस गौग्रास दानमा दिनुहोस्, आँटा दिनुहोस्, गुँड दिनुहोस्, पिना दिनुहोस् होइन। यहाँ गर्ने मान्छे पनि छन्, हाम्रो चौधरी भाइ छ, गर्ने मान्छे छन्, हाम्रो राकेश भारती गर्ने भाइ छन्, उहाँहरू छन्, उसले गरिदिन्छन्। तपाईँहरू आउनुहोस् होइन, लाज नमान्नुहोस्, किनकि यो चाहिँ पुण्यको कार्य हो। मानिस भएपछि पुण्यको कार्य पनि गर्नुपर्छ, कर्म र धर्म सँगै सँगै गर्नुपर्छ। हामी के छ भने कर्म मात्रै गर्दैछौँ, त धर्ममा हामीले के छ भने धर्म गर्ने के बुझ्छौँ भनेपछि धर्म भनेको त यो पछि गर्ने चिज हो, बुढो भएर गर्न भन्ने चिज हो भनेर बुझ्छौँ। तर धर्म भनेको यहाँ चाहिँ घन्टी र टिका लगाउनु मात्र धर्म होइन। धर्म भनेको चाहिँ कर्तव्य हो। हाम्रो कर्तव्य के हो?
जसरी म इक्जाम्पल भन्न चाहन्छु एउटा, जसरी मोटरसाइकलमा पेट्रोलले मात्रै गाडी चल्दैन, मोबिल पनि हाल्नुपर्छ। भनेपछि पेट्रोल भनेको कर्म हो भने मोबिल भनेको धर्म हो। त्यस्तै किसिमको हामीले कर्म भनेको आफ्नो जुन गर्छौँ, दुकानदारी व्यवसाय गर्छौँ भनेपछि धर्म भनेको यो हो। यो गर्नुहोस्, आउनुहोस्, गर्नुहोस्। ल हेर्नुहोस् यहाँ यो गाई हेर्नुहोस्, मर्न लाग्छ, यसको हेर्नुहोस् हड्डीहरू हेर्नुहोस्, हेर्नुहोस् यो कति किसिमको चाहिँ हेर्नुहोस्, हड्डी हड्डी देखेको छ, हेर्नुहोस्, ऊ उठ्न पनि सक्दैन। ल यहाँ योभन्दा ठुलो कुनै पुण्यको छ? ल आफै हेर्नुहोस्, योभन्दा कुनै यो भोकोलाई भोकाएको खुवालाई कुनै पुण्य छ? ल हेर्नुहोस् यहाँ हरियो घाँस हेर्नेपछि कति छिटो गाईहरू एक्टिभ भएछन्। ल यो गाईलाई हेर्नुहोस् कस्तो छ यहाँ गाई हेर्नुहोस्, गाईमा शक्ति छैन, आँटा ल्याऊ आँटा, उठ्ने शक्ति छैन। हेर्नु भोकाएर कति दिनदेखि भोकाएको गाई हो, उठ्न शक्ति छैन। अब यही 4-5 दिनमा चाहिँ मर्ने स्थिति छ। हेर्नुहोस् यहाँ चाहिँ भनिन्छ कि कृष्ण भगवान्लाई खुसी गरिन्छ। कृष्ण भगवान्लाई खुसी गर्दाखेरि कृष्ण भगवान्लाई मूर्तिमा अगरबत्ती लगाएर धुप अगरबत्ती गरेर या गाईको मूर्तिमा अगरबत्ती गरेर खुसी गरिन्छ, त्यो होइन। कृष्ण भगवानको नाम एउटा के छ? गोपाल छ। गोपाल भनेको गौपालक, गोपालक, गोपाल भनेको गौपालक पनि हो। कृष्ण श्रीकृष्णले गौलाई पालेकोले उहाँको नाम एउटा गोपाल पनि हो। र हेर्नुहोस्, उहाँ कृष्णलाई खुसी गर्नु छ भने गाईलाई खुसी गर्नुहोस्, तपाईँले जिउँदो गाईलाई खुसी गर्नुहोस् अनि कृष्ण खुसी हुन्छ। मूर्तिमा मात्रै अगरबत्ती गरेर कृष्ण भगवान खुसी हुनुहुन्न। राधे राधे भन्ने कृष्ण कृष्ण भनेर मात्रै हुँदैन। आउनुहोस् यहाँ, आउनुहोस्, आउनुहोस्, भोकाएको गाईलाई आउनुहोस्, यहाँ सेवा गर्नुहोस्, दान गर्नुहोस्। तपाईँ आउन सक्नुहुन्न भने कुनै सङ्गठनलाई दिनुहोस्, तपाईँले गर्नुहोस्। त्यही नै श्रीकृष्ण खुसी हुने उपाय हो। मात्रै बसेर घन्टी बजाएर कृष्ण भगवान खुसी हुनेवाला छैनन्, किनकि कृष्णको नाम गोपाल हो। गोपाल भनेको गौपाल, जसले गौलाई पालेको थियो, कृष्णले पाल्थ्यो। त्यस कारण कृष्ण त्यसमा साङ्केतिक दिगै देखाइदियो भनेपछि गाई नै एउटा चल देवता हो जसमा 33 कोटी देवी देवताको वास हुन्छ भन्ने एउटा साङ्केतिक दिएको छ वेदले। किनकि गाईले दुध दिन्छ, मूत्र दिन्छ, गोबर दिन्छ, यो सबै मूल्यवान छ, यो सबै अमृत हो। त्यसै कारण एउटा पौराणिक रूपमा समुद्र मन्थनमा देखाएको छ कि एकतिर राक्षसले, एकतिर चाहिँ देवताहरूले जुन साप, त्यो सापलाई जुन मन्थन गर्दाखेरि सबभन्दा पहिला अमृत निकल्छ। सबभन्दा पहिला अमृत निक्ल्यो भनेको चाहिँ गाई हो। जुन कामधेनु गाई निस्किन्छ त्यो एउटा साङ्केतिक हो कि सबभन्दा पहिलो अमृत भनेको गाई हो। ल आउनुहोस् एकचोटि यहाँ कृपया यहाँ देखाइदिनु पऱ्यो सबै गाईतिर। यो सबै यो देशी गाई हो, जर्सी गाई होइनन्। किनकि देशी गाईको हेर्नुहोस् कुम हुन्छ, कुम हुन्छ र तल पनि यो चाहिँ थुन यो लट्कन हुन्छ नि, यसो लट्कन हुन्छ। जर्सी गाईमा त्यस्तो तल लट्कन हुँदैन र माथि चाहिँ यो कुम चाहिँ हुँदैन जर्सी गाईमा। यो सबै देशी गाई हो जसले अमृत दिन्छ। तर यसलाई व्यवस्थित रूपमा गर्नु पऱ्यो। आज त हामीले त यो जसरी पनि बचाउनको लागि गाईको पेट भरोस् भन्ने हिसाबले हामीले ल्याएको छौँ, तर सिस्टमको रूपमा गाईलाई चाहिँ खानपान गरायो भने गाईले अमृत नै दिन्छ। ल हेर्नुहोस् गाईको बाछा हेर्नुहोस्, यो हड्डीहरू हेर्नुहोस्, त्यहाँ हड्डी हेर्नुहोस्, यसरी कहाँ खुट्टा हेर्नुहोस् त्यहाँ। ल यहाँ गाईलाई हेर्नुहोस्, यो गाई कस्तो स्थितिमा छ हेर्नुहोस्, आफै विचार गर्नुहोस्। यहाँ गाई हेर्नुहोस् कस्तो स्थितिमा छ, यो चाहिँ उभिन सकिरहेको छैन। यो गाईलाई यदि बचायो भने कति ठुलो पुण्यको काम कार्य हुन्छ, तपाईँ आफै विचार गर्नुहोस्। हामीले चाहिँ पत्थरको मूर्तिलाई, पत्थरको चाहिँ मान्छेले बनाएको पत्थरको मूर्तिमा गाईलाई चाहिँ भोग लाउनुभन्दा जिउँदो भगवान्लाई भोग लाउन विचार परिवर्तन गर्नुहोस्। एउटा विचार परिवर्तन गर्नुहोस् कि भोकलाई जति भोकलाई खुवाउने पुण्य लाग्छ त्यति अरू कसैलाई लाग्दैन। त त्यसको लागि क्रिया गर्नु पर्यो। त्यसै कारण कृष्णले भनेको छ कर्म गर भनेर भनेको छ, बिना कर्मको तैँले केही पनि पाउनुहोस् भनेर भन्नुभएको छ। ल हेर्नुहोस् कमजोर भएछ, कमजोर स्थितिमा छ, अन्न अनाज केही पनि पाएको थिएन। आज केही हामीले दिएर अलि त हल्का हल्का अलि बल आए जस्तो छ। र यो यहाँ कुनै छारी छैन। हामीले चाहन्छौँ कि यो गाईलाई चाहिँ यहाँ यसको तल रुखको तल राखिदियो भने सायद यो बाँच्थ्यो कि भनेर अब उसलाई चाहिँ हामी कोसिस गरिरहेछौँ कि यो गाईलाई चाहिँ त्यहाँ छारीमा हालिदिउँ भनेर। एउटा यो गाई छ, एउटा यो गाई, यो गाई दुईवटा गाईलाई जो चाहिँ उठ्न सकिरहेको छैन, एकदम कमजोर स्थितिमा छ। आज थोरै खाएर अलि उसको चाहिँ अलि बल आएको छ। त्यस कारण अब यो हामी हेर्नुहोस्, हामीले चाहिँ यो चाहिँ कोसिस गरिरहेको छौँ। हेर्नुहोस् योभन्दा कुनै अरू धर्म छ? धर्म हेर्नुहोस्, यो पत्थरको मूर्तिलाई राखेर कुनै चाहिँ प्राण प्रतिष्ठा गर्नु भनेको त धर्म होइन। यो हेर्नुहोस्, हेर्नुहोस् यो धर्म भनेको यो हो, जिउँदो गाईलाई बचाउनु नै धर्म हो। किनकि जिउँदो गाईमा श्वास हुन्छ, पत्थरको मूर्तिमा चाहिँ श्वास प्राण प्रतिष्ठा हुँदैन जुन गर्छन्, तर यसमा छ प्राण।
यो प्राणीलाई बचाउनु पर्यो हामीले।
एकदम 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 सही।
ल हेर्नुहोस्, ल हेर्नुहोस् कति कोसिस गरिरहेको छ हाम्रो चाहिँ भाइहरूले, आर्य समाजी भाइहरूले, हाम्रो चाहिँ प्रहलाद बुर्ले भाइले, दुर्गेश भाइले, रोशन शाक्य आर्य भाइले र हाम्रो चाहिँ बालकृष्ण भाइले र हाम्रो अजय बर्णवाल भाइले र हाम्रो सन्दीप आर्य भाइले र हाम्रो यो काञ्जी हाउसको चौधरी भाइ पनि धेरै चाहिँ कोसिस गरिरहेको छन्, धेरै मेहनत।
अब सिधा भन्नुभयो रहेछ कि अब त्यसलाई सिधा भइहाल्छ बाँस होला, बाँस
ल ल ल ल हेर्नुहोस्, यो सबै तपाईँले हेर्नुहोस् यसरी। यो देखाउनुको मुख्य उद्देश्य हो कि तपाईँहरू पनि यसबाट चाहिँ फिलिङ गर्नुहोस् कि कति चाहिँ गाईलाई पीडा हुन्छ, यो फिलिङ गर्नुहोस् भनेर तपाईँ।
उठाउने तरिका थाहा छ कि
ल ल उठाउ उठाउ।
बस
ल चौधरी भाइले जस्तै भन्छ त्यति गर है, उसको डाइरेक्सनमा, चौधरी भाइको डाइरेक्सनमा। ल अजय भाइ, अजय भाइले बगेर। ल बालकृष्ण भाइलाई उठाऊ, सन्दीप भाइ, सन्दीप भाइले पनि उठाऊ।
बाँस ल्याऊ, बाँस पकड़ो, बाँस पकड़ो, उठाओ उठाओ, बाँस के सहारा दो।
ल ल ल ल बाँस उठाओ, बाँस आ रहा।
ये
ल
इधर बीच लाओ ना, बीच में, बीच में, बीच में।
ल हेर्नुहोस्,
सब खुट्टा उता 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 दिनु पर्यो।
गाई यस्तो कमजोर भएर स्थिति, मर्ने स्थितिमा छ, तर उसको लागि कुनै डाक्टर खै, डाक्टर छैन, केही छैन।
अब बढ़िया सपोर्ट पाई इस रहा है।
फिर उठाओ ना, यदि यहाँ से उठाओ पेट और इधर पाँव सीधा कर दो। चलो चलो
गोल बटोरे पर यार, गोल
गरेछ होस्। ल यो सायद भिडियोबाट हाम्रो चाहिँ मेयर साहबले हेर्नुहुन्छ होला कि काञ्जी हाउसको चाहिँ स्टाफ चौधरी भाइले पनि अब धेरै मेहनत गरिरहेको छन्।
अब उठ्छ, अब उठ्छ।
ल ल ल
बिस्तारै सहारा दिए रहो, सहारा।
ल हेर त हड्डी, यस्तो हड्डी भएको छैन गाईको।
वो चल के ना जी है, बांस के सहारे ले जाए।
बाँस पनि गर दुइटा, बाँस साऱ्यो। ल ल ल ल बालकृष्ण भाइ समात टेकालाई। ल त्यो तिमी पनि उता त्यो त्यो ल त्यो बाँस,
तो दुईटा लगाम, दुईटा दुई लगाम।
दुई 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 दुई
त्यो बाँस योमा समात। ल ल चल ल हो अब यसरी हो, यो टेक्निक ठिक छ यो।
ल चलो ल ल बिस्तारै ले जा रहे
ल प्रमोद भाइ त्यो अझै गाईलाई क्लोजअप ले क्लोजअप गरेर छायामा हाम्रो प्रयास हो कि यो एउटा छारी छ छायाको तल, किनकि यो 24 घन्टा यो घाम पानीमा छ।
खुट्टा मिलाउनु के खुट्टा अलिकति जाँगर लाग्छ, ठिक भइहाल्छ यसले।
ल
हो मालिश करो, मालिश कर दो, मालिश करो।
हाँ मालिश कर दो, मालिश मालिस गरेपछि अंकल त्यो के
ल यता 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 पशु चिकित्सक हो
ए पानी पानी
त्यो भइरहेछ त्यसमा घाउ भएछ त्यसको, ट्युब के भन्छ त्यो ट्युब जमेछ के त्यसको,
सानोतिनो। ल
हो
नहिलेर ट्युब जमेछ, गाँड भएछ त्यसलाई,
त्यही हो के जाम भइगयो के खुट्टा
पछाडिको छैन, अगाडिको सबभन्दा छ।
जाम भएछ त्यसको खुट्टा।
अगाडि खुट्टा छ, पछाडिको छैन।
अगाडिबाट लिउँ, अगाडिबाट यता
पुस गर्दै लिएर गएर के।
ल
अघि नै उतापट्टि खुट्टा चाम्रो थियो कि?
अगाडिबाट।
हो ठिक छ।
ल
अरे सपोर्ट
गौ सेवा नै राष्ट्र सेवा हो।
नहीं ज्यादा आप ज्यादा ऊंचा किए हो,
यहाँ सबै लागेछ, सबै भाइहरू लागेछन् यहाँ एउटा गाईलाई बचाउनको लागि।
उका लगा भी पड़ा कि थोड़ा। आपके सपोर्ट नहीं है।
तो हम कहाँ के दीप सपोर्ट ले उठाइले।
सेवा नै धर्म सेवा हो, राष्ट्र सेवा हो।
हाँ हो
अपनी एउटा हिन्दीमा कहावत छ, अपनी भलाई तो गधे और पशु अन्य जानवर कर लेते हैं, किंतु मनुष्य की मनुष्यता तो इसी में है कि वो दूसरों का भी उपकार करे।
अलिकति पानी उता डब्बा उठाएर
मनुष्य की मनुष्यता तो इसी में है कि वो दूसरों का भी उपकार करे।
हाँ खाली गोड़ जाम हो गई तो ना धीरे धीरे के गोड़
पशु पंछी जनावरले त मात्रै आफ्नो लागि गर्न सक्छ, अरूलाई गर्न सक्दैन। तर चाहिँ हामी मनुष्य भनेको कि अरूको पनि सेवा गर्नुपर्छ भनेर चाहिँ हामी मनुष्यमा आउँछ विचार, किनकि मनुष्यलाई चाहिँ ईश्वरले सर्वोत्कृष्ट प्राणी भनेर भनेको छ, किनकि यसमा धेरै बुद्धि हुन्छ।
न सके। कल गिर गई है तो उनका तुरंत आएगा तो हम लोग का देखे पड़ा फिलहाल बात की बात है।
इक्जाम्पलको लागि बाँदरको ईश्वरले हात दिएको छ, तर बाँदरले घर बनाउन सक्दैन। जति सिकाउनुहोस् बाँदरले घर बनाउन सक्दैन, तर मनुष्यले चाहिँ सिक्यो भने घर बनाउन सक्छ।
हल्का लगा रहा, आगे आगे लगा रहा थोड़ा खड़ा हो जाएगा।
त्यसै कारण मनुष्य भनेको उत्कृष्ट प्राणीमा आउँछ।
हाँ हाँ
खस्न सक्छ, राम्रोसँग सुताउनु होला।
तर मनुष्यले पनि मनुष्य जस्तो कार्य गर्नु पर्यो।
नहीं, यहाँ तल नराख्नु, उताबाट
आफ्नो मात्रै जसले भलाइ सोच्छ त्यो त जनावर हो, अरूको पनि भलाइ सोच्नुपर्छ।
टिलामा राख्नु।
कहिले कहिले आउनुहोस्, हप्तामा एक दिन आउनुहोस्, 15 दिनमा आउनुहोस्, महिनामा एक दिन आउनुहोस्, गाईको सेवा गर्नुहोस्।
तो ये
केही अब सायदीमा खुट्टामा चाहिँ ज्यान आएको छ कि, एकदम ताकत आएको छ कि?
अझै हट।
ल ल ल ल हेर्नुहोस्,
अरे वाह,
यति हुनु पनि धेरै, यति हुनु पनि धेरै।
तपाईँको अगाडि हेर्नुहोस्। ल यो उठ्न सक्थेन, बाँसले पनि दुईवटा बाँसले उठाएर बल गरेको।
त्यसलाई उठाइदिउँ अब।
ल हेर्नुहोस्,
ल गुड।
ल हेर्नुहोस्, यो जीवनदान हो।
अब के हुन्न।
अब उसलाई धीरे खाना सक्छ।
ल हेर्नुहोस् त्यहाँ,
अब त्यसलाई हात लगाइदिनु।
ल उठ्न सकिरहेको थिएन, अहिले हेर्नुहोस् मजाले उठेर। ल हेर्नुहोस् गाईको विशेषता हेर्नुहोस्।
यो पनि चाहिँ अब हामीले चाहिँ गर्न लाग्छौँ। हाम्रो चौधरी भाइ, यहाँको काञ्जी हाउसको चौधरी भाइले पनि धेरै चाहिँ कोसिस गरिरहेछ
पहिला यो खुट्टा निकालिदिउँ, यता निकालिदिउँ हल्का।
र हाम्रो यसमा
चलाउन
ल ल ल सबले कोसिस गरौँ सबै। ल प्रहलाद भाइ, अजय भाइ,
अहिले पहिले उता सिधा खुट्टा केही हुन्न, केही हुन्न,
यता ढल्यो, यता ढल्यो।
ल
खुट्टा मिलाउन दिनु के उसलाई।
यतातिरबाट एङ्गलबाट ल खुट्टाहरू ल कोसिस।
हो
होइन, यो प्राण प्रतिष्ठा यो हेर्नुहोस्, खास प्राण प्रतिष्ठा भनेको यो मर्न लागेकोलाई बचाउनु नै प्राण प्रतिष्ठा हो।
उठाओ उठाओ।
पत्थरको मूर्तिमा चाहिँ ज्यान हाल्नु भनेको प्राण प्रतिष्ठा सायद नहुन सक्छ, तर यो भनेको मर्न लागेकोलाई चाहिँ प्राण बचाउनु भनेको प्राण प्रतिष्ठा हो, वास्तविक वेद अनुसार हो यो।
त्यो नै छोडिदियो नि, क्या डालेको दाइ
यो यता
कौन करा
एक डाल।
ल ल हामी कोसिस छौँ, ईश्वरले पनि हाम्रो साथ साथ दिन्छन्। खाएर पछि खुट्टाले उ गरिदिने, मालिस गरिदिने, अनि सायद चाहिँ उसको खुट्टामा चाहिँ रक्त सञ्चारको प्रवाह हुन्छ होला।
ले ले ले
बाँस के
ल लिमिया, यसरी हाम्रो कोसिस जारी छ।
इधर अंदर करो ना बस।
यो तान्न उता।
ल उठाओ,
कैमरा बंद कर रहा है।
यो बाँस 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 बाद में लगा।
ल दाइ सब आउनुहोस् सामने, सबैजना लाग्नु पर्यो।
म कहाँ समात्ने भन?
गरम पनि मिल्यो, गोड आगे कमजोर है।
मैले कहाँ समात्ने?
बांस समाप्त
यो जिउले समात्नु पर्यो।
हामीले गाईलाई छायामा लाग्ने कोसिस गरिरहेको छौँ, सायद हुन्छ कि यो रुखको छायामा।
सोधो गरेर अलिक मालिस गरिदिनु खुट्टामा।
यो 7.5 कट्ठामा मात्र यहाँ यो मात्र एउटा रुख छ छारी।
त्यसको खुट्टा सिधा गराउनु न, जसरी पहिला गराउनु भएको थियो यार। हो हो हो, खुट्टा त्यसको लाटा भएको छ के,
सुतिरहेको छ के यो?
खुट्टा लाटो भएछ कि अलि उठाएर हामीले
सिधा गरौँ न पहिला एकचोटि यार। हो यसरी सिधा गरौँ न पहिला। ल
खुट्टालाई अलि मसाज गरिदेऊ।
यो सिधा भएपछि उठिहाल्छ क्या, लाटा भइसक्यो
यो खुट्टालाई अलि
यो खुट्टा लाटा भयो।
मसाज गरिदेऊ खुट्टालाई। धर्म यही हो, सबभन्दा मनुष्यको सबभन्दा ठुलो धर्म यो पनि हो।
अभी अभी कटा है, काहे लगावत होगा।
कार्यालयमा दिनभर बसेर आउँछन्, एक मुठी त्यो सोध्दैनन्।
यिनीहरूले
उल्टै गलत गलत बोला।
यी हिन्दू हुन्,
खाली खाली यहाँ ल्याएर बसायो, यहाँ मार्यो, यो कसै गरेर खालि बकवास गरेर जान्छ क्या।
अहिले यिनको पनि लिउँला अहिले।
मुसलमान धेरै छन् के यता?
मुसलमान त पुरा गाउँै हो यार।
1 2 3।
ल
उठ्यो उठ्यो हो ल
उठाओ उठाओ उठाओ।
ल ल ल फोटोग्राफर खिच्ने है,
अगाडि पनि एउटा बाँस अर्को पनि एउटा बाँस अर्को दूसरा।
सोझो गर्नु खुट्टा सोझो।
खुट्टालाई मसाज।
ल ल ठिक छ ठिक छ, गुड गुड।
एउटा बाँसहरू ल्याऊ,
एउटा बाँसहरू ल प्रहलाद भाइ यता छिटो।
लगा लगा लगा।
हो ठिक छ।
ले पहला पकड़ जल्दी।
ल हेर्नुहोस् है तपाईँहरूले,
ल ल अब खा खा।
एकजना एक बाँस, एकजनाले यतातिर बसाएको
दर्शकवृन्द हेर्नुहोस्, यो गाईलाई कसरी यहाँ हामीले प्राण प्रतिष्ठा गरिरहेका छौँ। गाईको प्राण प्रतिष्ठा भनेको खास यो
यस्तो दाबो हो, जस्तो जग्गाहरूलाई
सत्य रूपमा भन्नुपर्दा कि प्राण प्रतिष्ठा भनेको यो मर्न लागेको चाहिँ जनावर भनौँ या गाईलाई चाहिँ बचाउनु नै प्राण प्रतिष्ठा हो, न कि पत्थरको मूर्तिमा मन्त्र दुई चारवटा मन्त्र फुकेर प्राण प्रतिष्ठा गर्नु। पत्थरको मूर्ति पत्थरको मूर्ति नै हुन्छ खास यो हो, किनकि पत्थरको मूर्ति भनेको मनुष्यले बनाएको, तर यो मूर्ति भनेको ईश्वरले बनाएको।
कम छिटो छ होला अहिले।
हो
जल्दी यता गर्नु न, यता आउनु दाइ।
इनका आना तो पानी गर्म करके सेकाए वाला है,
ल ल ल ल हुँदैछ।
चल दिए, लेकिन गर्म पानी सेकाने से और थोड़ा जो है।
काञ्जी हाउसमा यहाँ काम गर्ने स्टाफ अहिले चौधरी भाइ मात्रै छ र ऊ चौधरी भाइले पनि वास्तवमा मनले दिलले चाहिँ हैन उसले चाहिँ सेवा।
ये भैया हम लोगों का मोबाइल
कि अब त उठिहाल्छ, चलिहाल्छ अहिले, जस्तो त्यो चल्यो नि त्यस्तै चल्छ यो।
ल हेर्नुहोस्, हामीले चाहिँ प्राण प्रतिष्ठा राख्ने कार्य कोसिस गर्दैछौँ र यसमा चाहिँ हाम्रो बालकृष्ण भाइ, हाम्रो रोशन शाक्य आर्य, दुर्गेश भाइ, अजय भाइ, प्रहलाद बुर्ले भाइ र सन्दीप भाइ सबैले चाहिँ कोसिस गरिरहेछ गौमाताको प्राण प्रतिष्ठा गर्नको लागि।
बल लगाएको उताको भइगयो, उताको
यहाँ कुनै मन्त्रले मात्रै होइन, यहाँ उसलाई चाहिँ हातले चाहिँ मसाज गरेर हामीले चाहिँ गरेको छौँ र भगवान्को नाम जय जयकार गरेर।
अहिले हेर्नु न,
एक सहारा दिए रहो बांस के आगे चलावा जाए।
सुनो ना, ये घास भी हम लोग अपने थोड़ा इन लोग का खड़ा करके इन लोग का थोड़ा ज्यादा देर तो ठीक रहेगा।
देखो को कहा था कि घास बेकार हो जाते, बछड़ा देखो बीन बीन के खा रहे हैं बेकार।
वही तो अब
ल जय श्री कृष्ण, जय श्री कृष्ण, ल जय बजरङ बली। ल ईश्वरले गौमातालाई शक्ति दिउन्। ल
आओ आओ आओ।
खुट्टा काँपिरहेको छ के मेन।
अलिक खुट्टा मसाज मसाज मसाज। केरा पनि आयो। हामीले चाहिँ हरियो घाँस आज हामीले गौ सेवाको लागि हरियो घाँस ल्यायौँ,
यसैले अलिक खुवाउनुहोस् एक दर्जन जति।
50 किलो हरियो घाँस ल्यायौँ। अनि गुड ल्याएको थियौँ, 2-3 केजी गुड ल्याएको थियौँ र आँटाको गोला बनाएर हामीले 5-6 केजी आँटा ल्याएको थियौँ र अहिले 7-8 दर्जन केरा पनि आयो। हाम्रो दिपक भाइले केरा लिएर आयो।
देख्यो एजेन्ट आइगे।
अनि ल हाम्रो सन्दीप भाइले के भन्दैछ यहाँ? सन्दीप भाइले यो गाईको विषयमा के भन्दैछ? ल हाम्रो नेपाल आर्य समाजको
टीका खवाएगा हम लोग का मालूम है।
ए रोशन, यता लाउन छाया।
सचिव, जिल्ला सचिव,
ए भाइ,
हाँ, ये टीका जरूरी है,
ल उहाँले के भनिदिनुहुन्छ?
छायामा लाउनु, छायामा लाउनु।
टीका जरूरी है। अब
यो मर्न लागेको गाईलाई जीवित गरेर धेरै खुसी लागेको छ। सबभन्दा राम्रो उपचार भनेको यसको गरेको छ। यसलाई चाहिँ यसरी सेवा गरेर बहुत खुसी महसुस भइरहेको छ।
यो पनि प्राण प्रतिष्ठा हो कि होइन?
यो त ठुलो प्राण प्रतिष्ठा यही हो असली। किन तुरुन्तै चाहिँ मर्नै लागेको गाईलाई तुरुन्तै हामीले सेवा सत्कार गरेर तुरुन्तै यसलाई चाहिँ हामीले आफ्नो खुट्टामा खडा हुने खालको बनाइदिइसक्यौँ।
जीवित गाईलाई, मर्ला गाईलाई बचाउनु नै प्राण प्रतिष्ठा हो। मूर्तिमा प्राण राख्नु भनेको
मजाले खाने भइसक्यो, पानी खायो, अब चाहिँ यो खडा भइसकेको छ। यो यसको जीवन चाहिँ लामो भयो अब, र यो जीवन लामो भएर हामी सबैको जीवन पनि लामो गराउनमा सहायक भूमिका निभाउँछ।
वास्तवमा यो कार्यले कस्तो,
अब गौमाता की जय।
यसले गर्दा हामीलाई धेरै मनमा खुसीको एउटा महसुस भएको छ हामीलाई। वास्तवमा धर्म नै यो जस्तो हामीलाई लागेको छ। ओम। ल हेर्नुहोस् दर्शकवृन्द, अघि चाहिँ यो उठ्न सकिरहेको थिएन, मर्न लागेको गाईलाई अहिले चाहिँ उठेर अहिले हामीले उसलाई चाहिँ हरियो घाँस खुवायौँ, त्यसपछि गोला त्यो पिठोको गोला खुवायौँ, त्यसमा चाहिँ गुड खुवायौँ, त्यसपछि अहिले चाहिँ फेरि केरा खुवायौँ। अहिले हेर्नु ल हेर्नुहोस् अब हिँड्न लाग्छ। हेर्नुहोस् यो हो प्राण प्रतिष्ठा भनेको। हेर्नुहोस् बेसार मिसाएको पानी खुवायौँ, यसले उसलाई भित्रबाट शक्ति आयो, शक्ति आएपछि उसको खुट्टा पनि मसाज गऱ्यौँ। ल हेर्नुहोस् अब चाहिँ यो उठेर अहिले उठ्न सक्ने स्थितिमा छ। यो हो प्राण प्रतिष्ठा भनेको। यो मन्त्र फुकेर चाहिँ पत्थरको मूर्तिलाई फुकेर प्राण प्रतिष्ठा हुँदैन भनेर यो खोजिरहेको छ, अन्यथा नलिनु ला दर्शकवृन्द। यहाँ हेर्नुहोस्, यो अघि तपाईँले हेर्नु, अघि भिडियो, त्यसमा हामीले भिडियो लाइभ गरेको भिडियो खिचेको कारण त्यो हो कि उठ्न नसकेको गाई, कमजोर, कति दिनदेखि भुका प्यासा गाईलाई चाहिँ हामीले केही गरेर कोसिस गरेर गरेपछि उठेर अहिले उठ्न सक्यो। आफ्नो अघि दुईवटा बाँस लगाएर चारजनाले उठाएर छजनाले उठाएको अहिले आफै उठिसकेको छ। हेर्नुहोस् यो सेवा, हेर्नुहोस् ल धर्म भनेको यो हेर्नुहोस्, प्राण प्रतिष्ठा पनि यो हो। कुनै मन्त्र हामीले फुकेछौँ, उठ्यो उठेन, कमसेकम ऊ मरण बचेछ अहिले। उसलाई अब यस्तै किसिमको अहिले सेवा पायो भने चौधरी भाइ उसलाई यस्तै सेवा गर्नु है, विशेष सेवा जुन गाई अलिक बढी कमजोर छ नि उसलाई अलिक खुवाउनु है, पानी खुवाउनु, भुसी खुवाउनु, त्यसमा चाहिँ ब्रान्ड खुवाउनु कोसिस उसले पहिला उसलाई प्रार्थना दिने है, त्यहाँ राख्नुहुन्छ पहिला उसलाई।
अब त्यो एक्लै एक्लै कहाँ गर्छ दाइ? हो नै, उसले त खवाइदिन्छ, उठाउने काम त आउनुपर्छ नि मान्छेले।
मेरो यो हिसाबमा थिएन, यो ठाउँ ठाउँमा
अब यहाँ सधैँ त हामी आउन सक्दैनौँ, यो त हामीले जनचेतनाको लागि भिडियो बनाएको, भोलि चाहिँ अरू पनि आओस्, तपाईँ पनि आउनुहोस्, तपाईँ पनि चाहिँ
यहाँ त कर्मचारी पनि बढाउनु पर्यो, कर्मचारी बढाउनु
मन्दिर भनेको यो पनि मन्दिर हो, कसैलाई बचाउनु भनेको कुनै धर्म हो, त्यस कारण यहाँ आउनुहोस्,
चौधरी
यहाँ आउनुहोस्।
काञ्जी हाउसमा आउनुहोस्।
हो, मन्दिरमा गएर पूजा गर्ने, घन्टी बजाउने काम छैन।
यो वार्ड नम्बर 21 हो, नगरपालिका टाढा,
त्यो गाई
कमसेकम यहाँ आएर
त्यो पनि काम छ।
छ के
पुण्य गर्न छ भने तपाईँ यहाँ आउनुहोस्, गाईको सेवा गर्नुहोस्।
ल हेर्नुहोस्
पूजा भनेको सबभन्दा सेवा गाईको सेवा हो।
त्यसले
हाम्रोमा अझै भाइ हुनुहुन्छ, अजय बर्णवाल, बिलासपुरमा बस्नुहुन्छ, उहाँ पनि आउनुपर्छ गाईको सेवाको लागि।
हो,
उहाँको मनको नि उहाँले जुन हेर्नुभयो अहिले प्र्याक्टिकल रूपमा हेर्नुभयो र उहाँले पनि त्यही भन्नुहुन्छ कि वास्तवमा चाहिँ घन्टी बजाउनुभन्दा त्यो पत्थरको मूर्तिलाई प्राण प्रतिष्ठा गर्नुभन्दा यो चाहिँ मर्न लागेको गाईलाई जिउँदो गर्नु भनेको यही प्राण प्रतिष्ठा।
जीवित गर्नु पर्यो, जिउँदो गर्नुपर्ने हो, त्यो खुवाउनु पर्यो।
हामीले कुनै मन्त्र गऱ्यौँ, हामीले सेवा गऱ्यौँ।
केही मन्त्र गरेनौँ हामीहरू सेवा गऱ्यौँ, सेवा गरेर हामीले गाईलाई जिउँदो पार्यौँ। मरेको गाईलाई हामीले खवाएर जिउँदो पाएर अहिले हेर्नुहोस्
यत्रो मन्दिरको मठाधीश पण्डितहरू छ, यहाँ किन उनको नजर जान्न? ऊ पो हो, ब्राह्मण हो, ऊ मठाधीश हो, उनीहरूले चाहिँ सबैको ठेका लिएको मान्छे हो, हिन्दू धर्मको ठेकेदार हो। खै त यहाँ यत्रो गाई मरिरहेछ, कृष्ण भगवान्को कहाँ गए सबै सेवकहरू जसले राधे राधे भन्छन्, उनीहरूको कहाँ गए उनीहरू?
यहाँ कर्मचारी छैन, कमसेकम लगाइदिनु पर्छ।
यहाँ आओस् न, यहाँ सेवा गर्न आउनुहोस्, अनि कृष्ण भगवान् खुसी हुन्छन्।
राधे राधे भन्छन्।
खालि राधे राधे भनेर लामो टिका लगाएर मात्र सेवा हुँदैन, यहाँ आउनुहोस् न, प्रत्यक्ष रूपमा यहाँ सेवा गर्नुहोस्, अनि कृष्ण खुसी हुन्छन्।
बेला खुवाएर त्यसलाई आइरहेको थियो।
जाम जाम जाम।
ओम।
आएछ, आएछ, आयो, एउटा आएछ।
यो होइन, यो
ल हेर्नुहोस् गाईहरू आएको, हेर्नुहोस् कति एक्टिभ भएछ गाईहरू, चनाको भएछ।
अहिले बसेको
अघि त्यही सुस्त थियो, अहिले हेर्नु सबै गाईहरू कति एक्टिभ भएछ।
त्यो खडाइरहन्छ यो।
ल फेरि पुनः एकचोटि हेराउन चाहन्छु यो गाईलाई।
6-5 जना हिँड त्यो
हेर्नुहोस् यो हड्डी भएको हाड छाला भएको गाई हो जुन मर्न लाग्थ्यो। ल हेर्नुहोस् ऊ, ल हेर्नुहोस् यिनी, ल हेर्नुहोस् यिनी,
मर्न लागेको गाई हो, हेर्नुहोस् अहिले हेर्नुहोस्,
अब अहिले त्यसलाई नचलाउनु, केही पनि नचलाउनु अहिले त्यसलाई उभ्याइदिनु।
ल ल हेर्नुहोस् कति छिटो क्युर भयो गाई।
ये हेर्नुहोस् एकदम पुरा एकदम हड्डीदेखि देखिरहेछ पुरा
ल हेर्नुहोस्, भैँसी यदि एउटा स्थितिमा भएको ऊ सक्दैन होला, तर चाहिँ गाई नै हो, किन एउटा गाई भनेको अमृत पनि हो क्या, तर उसलाई सेवा त गर्नु पऱ्यो कमसेकम।
एकदम दाइ कहाँ अमृत हो, अमृत।
उसले
गाईको पिसाब मान्छे खान्छन्, गाईको औषधि भन्छ, गाईकोदेखि सबैको चाहिँ खाद भन्छ, गोबरदेखि के के हुन्छ, पूजा हुन्छ।
थुप्रै चिज भन्छ।
त्यो चिजलाई लिएर आउनु मान्छेलाई ध्यानमा राख्नुपर्छ। कमसेकम गाईलाई सेवा गर्ने, गाईलाई सेवा नगरिकन हामीले
तपाईँको हवनमा जुन हामीले जुन हवन गर्छौँ, ओम स्वाहा गरेर जुन हवन गर्छौँ, हवनमा जुन 5 ग्रामको जुन सूर्यमा जुन घिउ हाल्छौँ, त्यसबाट 10 ग्राम घिउबाट चाहिँ 1 टन कार्बनलाई अक्सिजन बनाउने काम गर्छ गाईको देशी घिउले, लोकल गाईको देशी घिउले, भैँसीकोले होइन, फेरि जर्सी गाईकोले होइन, लोकल गाईको देशी घिउले।
जस्तै हामी एक
बारम्बार भन्दैछु यहाँ लोकल गाई लोकल गाई भनेर, किनकि यहाँ चाहिँ हामी हिन्दूलाई लोकल गाई र जर्सी गाईको अन्तरै थाहा छैन कि। लोकल गाईको यो हेर्नुहोस् यो कुम हुन्छ र तर पनि यो तल यस्तो चाहिँ लट्केको हुन्छ यस्तो, यो चाहिँ जर्सी गाईमा हुँदैन र जर्सी गाईको कुम हुन्न।
गाईको दौरी बनाउँछन् गोबरले, के के हुँदैन भन्नु।
के छ प्रब्लम यहाँ, के भयो?
यो कति राम्रो काम गरिदिनु भयो, सफा गरिदिनु भयो नि।
ल हाम्रो त्यहाँ प्रहलाद भाइले चाहिँ त्यो गाईको त्यो सफा गर्दैछन्। पानीको व्यवस्था पनि छ, पानीको एउटा मात्रै छ, यस्तो चाहिँ ठाउँ ठाउँमा चारैतिर गरिदिनु पर्ने थियो खास पानीको लागि। यसमा कतिजना 10 जना 12 जनाले पाउँछन् र अरू जो कमजोर छ त्यो यहाँसम्म आउनै पाउन्न गाईहरू।
तपाईँहरू यहाँ हेर्नुहोस्, गाईको पुरा पूजा कसरी हुन्छ। पूजा भनेको हाम्रो सेवा हो, सेवा नै हाम्रो धर्म हो। गाईलाई हेरचाह गर्नु पर्यो, सेवा गर्नु पर्यो। गाई घाइते छ त्यो चाहे त्यसलाई औषधि दिनु पर्यो। अनि गाईलाई खानेकुराहरू के के छैन त्यो चाहिँ हेरेर आफूलाई चाहिँ मिलेर सबैजना आएर यहाँ सेवा गरिदिनु पर्यो। धन्यवाद।
दर्शकवृन्द, यहाँ गाईको त्यो खुट्टामा घाउ छ, त्यसको लागि हल्दी, थोरै हल्दी, त्यसपछि मुल्तानी मिट्टी अनि निम फिटकिरी, यो सबै चाहिँ घाउको लागि एकदम रामबाण हो है।
निम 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 फिटकिरी, बस बेस्ट,
अरे त वही त्यही किन हालिदिनु उता बरु
कोही फरक पर्दैन।
ल यसमा चाहिँ थोरै हल्दी छ अनि मुल्तानी मिट्टी छ अनि निम फिटकिरी, घाउको लागि एकदम रामबाण हो
उतै छ फिटकिरी, निम, मुल्तानी मिट्टी अनि त्यसपछि हल्दी।
मुल्तानी मिट्टी हल्दी। यो गाईको खुट्टामा घाउ छ, त्यसको लागि ल हेर्नुहोस्, यो गाई अघिको हो, ल हिँडिरहेको छ, ल हेर्नुहोस्, अघि त उठ्नै सकिरहेको थिएन, अहिले मजाले हेर्नु हिलोमा आएर उसले पानी खान आएको छ, हेर्नुभएको छ। ल हेर्नुहोस्,
जानुहोस् तपाईँ।
यही गाई हो त त्यो अघि नहोला।
योभन्दा ठुलो कुनै प्राण प्रतिष्ठा छ?
पानी लाओ थोडा
कुनै पण्डा पण्डित आएर प्राण प्रतिष्ठा गर्न आयो?
पानी ल्याउनु, ए आउन पानी ल्याउन अझै
अभी उठना पाउँछ रे, अब हात नै लगावे दे।
ल त्यो पुच्छरमा चाहिँ यस्तो घाउ भएको छ।
समात्नु यार।
ल यो सफा हाम्रो प्रहलाद भाइले यो पुच्छर सफा गरिदिरहेको छ।
चौधरी आऊ।
ल पानी पनि खायो, पानी पानी पिए
ल पानी पनि मजाले खाइरहेको छ। ल हेर्नुहोस्, हाम्रो पनि चाहिँ आत्मालाई शान्ति मिल्यो, एकदम मन शान्त भयो कि कमसेकम मर्न लागेको एउटा गाईलाई हामीले चाहिँ हामी आएर हाम्रो टोलीले चाहिँ यहाँ बचाउन सफल भयौँ र ईश्वरले पनि हाम्रो चाहिँ साथ दिनुभयो कार्यमा।
उठ्नै न।
ए चौधरी यहाँ अब गर्नु पर्दैन, अलि यसरी हात
ल हेर्नुहोस्, यो घाउलाई चाहिँ त्यसमा हल्दी, मुल्तानी मिट्टी, फिटकिरी इत्यादि हालेर र घाउमा चाहिँ लगाउने काम गर्छ। यसरी चाहिँ लगायो भने 3-4 दिनमा नै छिटो क्योर हुन्छ, ठिक हुन्छ।
कट गया हड्डी है वो जो
सबै औषधि पहिले नै हाम्रो रोशन भाइले लिएर आएको थियो, राम्रो गर्यो।
उति मात्र सोध्नु होला किन हाले भनेर।
के
गोरु किन हाले, मर्ला गोरु किन हाले भन्नु सोध्दा के भन्नु रहेछ?
चौधरी भाइ धेरै मिहिनेत गरिराख्नुपर्छ। र चौधरी भाइ,
ए राकेश भाइ हुनुहुन्छ, अफिस जानुपर्छ सामान ल्याउनलाई, जे पाए त्यही नबोल्नु।
यो गाई जुन छ,
रोशन भाइ, म अलि मिस्त्री लागेछ घरमा,
चौधरी भाइ कस्तो यो गाई अघि कस्तो मर्ने स्थितिमा थियो?
मिस्त्री लागेछ, त्यो अलि पन्नी घटेछ क्या, सेटिङ भइरहेको,
भाइ यता त
सेटिङ भए त अघि भन्नु पर्थ्यो।
सेटिङ भइसकेछ। अनि मैले यता पनि त हेर्नु पऱ्यो यार,
उहाँ काञ्जी हाउसको उहाँ स्टाफ हुनुहुन्छ, गौ सेवक हुनुहुन्छ।
पर्छ।
र अहिले एकजना मात्रै छ अहिले खास तिनजनामा अहिले तपाईँ एकजना मात्रै हुनुहुन्छ, अनि दुईजना कहाँ छन् त?
हजुर म एक्लै छु होला। अब पहिला तिनजना थियौँ, एकजना सरोवर जानुभयो, अब दुईजना छौँ। राकेश दाइ चाहिँ अहिले सन्चो छैन, बिरामी
भनेपछि यहाँ तिनजना पनि यहाँ 170 200वटा गाईलाई तिनजना पनि स्टाफ कम हुन्थ्यो, तर अहिले एकजना मात्रै छ। कसरी गरिरहेको छन्, धेरै गाह्रो छ। र यहाँ अझ तिनजना चारजना स्टाफ बढाउनु पर्छ नगरपालिकाले। अनि
धेरै सहयोग।
भाइको नाम के पर्यो?
हरि चौधरी।
हरि चौधरी पर्यो।
हजुर
यो गाईको पहिला स्थिति कस्तो थियो?
यो पहिला पुरा मर्ला जस्तो पानी खुवाइदिएको, भाटालाई उठाएको, अनि जब छजना मिलेर अहिले त पुरा डुगुनलाई भयो।
यदि अहिले यो टोली आर्य समाजको टोली नआएको भए यो गाई बाँच्थ्यो?
त नउठाएको भए त मुस्किल थियो होला, मुस्किल थियो होला,
अहिले हाम्रो यो टोली यहाँ नआएको भए, यसले यो चाहिँ हामीले चाहिँ कोसिस नगरेको भए होइन, यो प्राण प्रतिष्ठा नगरिदिएको भए यो गाई बाँच्थ्यो?
मुस्किल छ।
अलि यहाँ आउनुहोस् त नि, मुस्किल थियो है, बाँच्दैन होला।
हजुर सायद बाँच्दैन थियो होला। हजुर अर्को पनि उठाएको, अर्को त पुरा।
अघि दुईवटा गाई अर्को पनि त्यस्तै थियो है, दुईवटा गाई सायद भोलि पर्सि मर्ने स्थितिमा थियो, तर अहिले चाहिँ
हजुर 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 अब त सायद अब हिँडी मजा चाहिँ हिँडिरहेको छैन अहिले।
ठिक छ। अब तपाईँले विशेष ख्याल दुइटालाई गर्नु होला, जुन बढी कमजोर छ, खानाबाट जुन आउन सक्दैन उसलाई अलिक खुवाउनु होला, उसलाई बलियो पार्नु होला है। र यहाँ अरू कमी कमजोरी के के छ यहाँहरू काञ्जी हाउसमा के के कमी कमजोरी छ?
दाइ उसले राम्रो काम गरेछ भन्ने। अब मुख्य त यहाँ मान्छे काम गर्ने मान्छे नै पुगेको छैन, एक्लै सकिन्न, मान्छे बढाउनु पऱ्यो मुख्य कुरो।
मान्छे बढाउनु पर्यो। ल उहाँ भाइलाई पनि धेरै धन्यवाद छ। उहाँले चाहिँ जुन सेवा गर्नुपर्छ, मेहनत गर्नुपर्छ, यो गौ सेवा नै राष्ट्र सेवा हो, धर्म सेवा। उहाँले चार धामको यात्रा त उहाँले नै यहीँ गरिराख्नु भएको छ, पुण्यको भागीदार उहाँ नै हुनुहुन्छ। भाइलाई चाहिँ धेरै धेरै धन्यवाद छ। ओम। यो गाईको चाहिँ यो सफा गरिरहेको छ, यो सफा अघि चाहिँ थियो अलिक फोहोर थियो, अहिले चाहिँ सफा भएको छ। यहाँबाट क्यामेरा देखाउन सक्नुहुन्छ, यो सबै सफा भयो।
बरु कोने के जो नहीं चाहला ही चाहला वाला भी हटाओ।
आदरणीय दर्शकवृन्द, आज हामीले 4 घन्टा यहाँ गौसेवा गऱ्यौँ। अब हामी चाहिँ घरतिर प्रस्थान गर्दैछौँ। र आज जुन हामीले ल्यायौँ, जुन गौसेवाको लागि हामीले घाँस ल्यायौँ, गुँड ल्यायौँ, अनि आँटा ल्यायौँ, त्यसपछि केरा ल्यायौँ। अब फेरि अब अर्कोचोटि फेरि हामी आउनेछौँ, छिटै नै आउनेछौँ र फेरि अर्को भिडियो पनि हामी यहाँको समक्ष राख्नेछौँ, अवश्य राख्नेछौँ। र अर्को पटक पनि हामी चाहिँ यस्तै किसिमको, जसो आज भोलि हामीले अर्को पटक आउँदा हामीले 50 किलो आँटा ल्याउँला, किनकि गाईले आँटा धेरै खाँदो रहेछ मन पराएर, आँटामा अलिकति गुँड राखेर दियो भने गोला बनाएर होइन चौधरी भाइ, त्यो एकदम मन पराउँदो रहेछ, एकदम गाईहरू भागेर आउँदो रहेछ।
हजुर हजुर
हामीले यो चाहिँ आज फिल गऱ्यौँ। त्यस कारण अब हामीले अब अर्कोचोटि आउँदा हामीले बढीभन्दा बढी आँटाहरू ल्याउँछौँ, कम्तीमा 50 किलो आँटा ल्याउँछौँ र गुँड पनि कम्तीमा 10 किलो जति हामी गुँड ल्याउँछौँ, किनकि गाई 200 जति गाई छन् होइन, पेटभरि खुवाउनको लागि। त्यसपछि घाँसहरू छ, घाँस कमसेकम 50 किलो 100 किलो जति सायद घाँस ल्याउनु पर्ला। त्यसपछि केराहरू भयो, 7-8 दर्जन 10 दर्जन केरा ल्याउनेछौँ। र यसमा कसैले हामीलाई चाहिँ निस्वार्थ रूपमा सहयोग गर्न चाहनुहुन्छ भने स्वागत छ। र यहाँ हाम्रो चौधरी भाइ पनि काञ्जी हाउसमा उहाँले जुन गौसेवा गरिदिनुहुन्छ, उहाँ स्टाफ हुनुहुन्छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँले चाहिँ अब राम्रोसँग हामी गइरहेछौँ र भोलि पनि प्रतिदिन यहाँले चाहिँ राम्ररी गाईको सेवा गर्नु होला। र जो जुन गाई कमजोर अवस्थामा छ, जो चाहिँ त्यहाँ पानी खान भुसी खान जान सक्दैन, त्यसलाई चाहिँ यहाँले चाहिँ त्यहीँ गएर खुवाइदिएमा धेरै राम्रो हुन्थ्यो है भाइ।
हजुर हजुर हजुर
र जुन गाई दुइटा जुन मर्न स्थितिमा जुन उठ्न सक्थेन, आज हामी भाइको जुन कोसिसले हामी सबै मिलेर जुन उठायौँ अनि उठेर अब हिँड्यो खायो, त्यसलाई पनि के अरे विशेष रूपमा त्यसलाई चाहिँ विशेष केयर गर्नु होला।
हजुर हस्
त्यसलाई चाहिँ दिनुपर्ने पहिला चाहिँ उसैले दिनुहोस् दाना चाहिँ, पहिला कर्तव्य चाहिँ जुन भर्खर जुन हिँडेको छ, जुन मर्न लागेको थियो होइन?
हस् हजुर
नत्र भने 2 दिनपछि सायद फेरि सिआरबीले ल्याएर, ट्रालीले ल्याएर, ट्र्याक्टरले उठाएर लाउनु पर्थ्यो होला, हो किन?
हजुर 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 हजुर
त्यो पनि पापबाट हामी बच्यौँ होइन? त्यो भाइले गर्नुहोला। वास्तवमा सेवा नै धर्म भन्दछ र सबभन्दा ठुलो सेवा भनेको गौ सेवा हो होइन, गाउँको सेवा हो। र भाइ यसमा लागेकै छ र भाइले चाहिँ हामी त अब गइरहेछौँ, भाइ त 24 घन्टा बस्ने हो।
हजुर हजुर
र भाइको चाहिँ एउटा चाहिँ गुनासो छ कि यहाँ कमसेकम 3 जना 4 जना स्टाफ
हुनुपर्छ।
हुनुपर्छ।
म अलि बोल्न सक्छु।
बोलौँ।
नमस्ते, म हरि चौधरी, नगरपालिकामा काम गर्ने भाइ। अब मुख्य कुरो त यहाँ म एक्लै भएँ, अलि काम गर्ने मान्छेको अभाव छ।
हजुर।
अब यहाँले जुन सहयोग गर्नुपर्छ गौमातालाई, यहाँहरूले आशीर्वाद, आर्य समाजको टिम उहाँहरूलाई भगवान्ले सधैँभरि खुसी राखुन्, गौमाताको आशीर्वादले उहाँ सधैँभरि राम्रो हुन् भन्न चाहन्छु।
हाम्रो टिमले, आर्य समाजको टिमले। हजुर, धन्यवाद।
र यहाँहरूले लगाएको गुण सधैँभरि म भित्रै हृदयदेखि म खुसी छु। अझै पनि आउने दिनहरूमा यहाँ दाइहरूले पक्कै पनि सहयोग गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास लागेको छ। र आजलाई म नमस्ते भन्न
ल धन्यवाद चौधरी भाइ। हामीले चाहिँ गर्ने आफ्नो कर्तव्य त गर्छौँ, तर भाइले जुन गर्नुपर्ने कर्तव्य निस्वार्थ रूपले, हुन त भाइको तलब त छँदैछ, तर भाइले स्वार्थ होइन निस्वार्थ रूपले गर्नुपर्ने र जुन गाई कमजोर छ त्यसलाई विशेष रूपले ख्याल गरेर त्यसलाई भुसी खुद्रा के के दिनुपर्ने त्यो चाहिँ के अरे बढी मात्रामा र दिने जुन र हामी नगरपालिकामा गएर हामी मेयर साहबलाई पनि हामी चाहिँ भनौँला कि चाहिँ यहाँ गाईको चाहिँ भुसीहरू खुद्रामा कमी छ, त्यसलाई अलिक बढाउनु पर्यो बजेट होइन, गाईको चाहिँ यसमा बजेट बढाउनु पर्यो ताकि गाईहरू नमरोस्, किन त्यसको पाप फेरि कसलाई लाग्ने, त्यो पनि त हुन्छ है।
हजुर हजुर हजुर।
त्यसकारण यहाँ धन्यवाद छ यहाँले जुन यो भिडियो हेरिदिनु भयो। र सनातन सन्देश, हाम्रो युट्युब च्यानलको नाम हो सनातन सन्देश। सनातन सन्देशलाई यहाँहरूले चाहिँ सब्सक्राइब, लाइक, सेयर गरिदिनु हुन अनुरोध छ। र फेरि फेरि हामी चाहिँ फेरि कुनै नयाँ भयो भने र फेरि हामी अर्को सायद शनिबार यहाँ आउँछौँ होला, र फेरि हामी यो भिडियो जानकारीबाट राख्न चाहन्छौँ। ओम जय नेपाल।